हेलो, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। अनि आज फेरि नयाँ भ्लगमा भेट भइसकेको छ तपाईँ र हाम्रो। र भ्लगिङमा मैले एक दुईवटा फुलहरू कभर गरेको छु। अनि हाम्रोमा भएको बेगुनिया फुलको कलरहरू देखाउने कोसिस गरेको छु। अनि म ड्युटी जाँदाको बाटोहरू पनि देखाउने कोसिस गरेको छु है त guys. Hope you all will enjoy it. अनि गाइस, यसरी हात तन्काएर भिडियो बनाउँदा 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 एकदम हातै गलिसकेकोले गर्दाखेरि चाहिँ फाइनल्ली, फाइनल्ली, फाइनल्ली मैले एउटा सेल्फी स्टिक कम ट्राइपोड, जसमा चाहिँ ट्राइपोड पनि त्यही, सेल्फी स्टिक पनि त्यही भएको हुन्छ नि, त्यो मगाएको छु मिसोबाट है। अनि आज भोलि, भोलि पर्सि, भोलि नभए पर्सि कहिलेतिर आइपुग्छ होला गाइज। अनि त्यो आएपछि त्यसको अनबक्सिङ पनि गरेर देखाउँछु। अनि त्यो आएपछि चाहिँ मलाई सजिलो हुन्छ होला, किनभने मैले भर्खरै मात्र भ्लगिङ गर्नु स्टार्ट गरेको, त्यो कारण मेरोमा कुनै पनि इक्विपमेन्टहरू छैन, होइन। अन्त त्यसले गर्दाखेरि मैले मगाएको छु एउटा ट्राइपोड कम सेल्फी स्टिक चाहिँ। अनि होप त्यसले गर्दा अलिक सजिलो हुन्छ होला है गाइस। अनि त्योभन्दा पहिला पनि मेरोमा एउटा ट्राइपोड चाहिँ थियो गाइस है। अनि त्यो बोकी हिँड्नु तर नमिल्ने, अलिक ठुलो ठुलो टाइपको थियो है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले अर्कै मगाएको छु है गाइस। अनि त्यो कहिले आउँछ पर्खिरहेको छु है, आउने आशैमा छु। आएपछि अनबक्सिङ पनि गरेर हजुरहरूलाई देखाउँछु नि त है गाइस। अनि गाइस, मेरोमा भएको ट्राइपोड चाहिँ यस्तो थियो है। अनि यस्तो यो अलिक ठुलो ठुलो भएकोले गर्दाखेरि चाहिँ यसलाई जहीँ तहीँ बोकेर हिँड्नु हुनु त यो अलिकति यो फ्लेक्सिबल पनि छ है, अलिकति यो फोल्ड चाहिँ हुन्छ, तर पनि यहाँदेखि चाहिँ फोल्ड हुँदैन, यहाँदेखि चाहिँ यो के गर्नु मिल्दैन है, यो यत्रै हो। अब यत्रो त अब ब्यागतिर पनि अट्दैन, त्यो हाततिर बोकी हिँड्नु पनि सरम लाग्छ गाइस मलाई त अलिकति है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले अर्को नै मगाएको छु है गाइस। अनि होप त्यसले काम दिन्छ, हुन त यसले पनि काम त दिन्थ्यो गाइस, यो पनि ठिकै छ गाइस। गाइस, खोर्सानी फलिरहेको छ, दामी भइरहेको छ। अनि मौसमको हाल भन्नुपर्दा चाहिँ गाइस, यहाँ चाहिँ एकदम नराम्रो मौसम छ, पानी परिरहेको छ, बर्खा फेरि फर्किआएको जस्तो छ है गाइस। अस्तिसम्म, हिजोसम्म त मजाले घाम लागेको जस्तो लागेको थियो, आजदेखि त फेरि पानी परेर लुत्रुक्कै भएर भिजेरै आइपुगेँ म त ड्युटीबाट पनि। अरे, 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 हाम्रो स्पाइडरम्यान पनि यहाँ लट्किरहेको रहेछ। अह, मेरो भ्लगमा आयो, वेलकम छ स्पाइडरम्यानलाई पनि।
गाइस, देख्दैछु मैले मेरो भ्लगिङमा धेरै जग्गाबाट मान्छेहरू जोडिसक्नु भएको छ है। अनि मेरो साथीहरू जो मेरो भ्लगिङ हेरेर कमेन्ट गरिदिनुहुन्छ, उनीहरूलाई एकदमै धेरै thank you. अनि जसले सेयर गरिदिएर मेरो सब्सक्राइबरहरू बढाइदिनु भएको छ, त्यसको लागि पनि thank you. जसले सब्सक्राइब गर्नुभएको छ त्यसको लागि पनि thank you. अन्त एकदम धेरै धन्यवाद तपाईँहरूलाई है। तपाईँहरूको सपोर्टले गर्दाखेरि अहिले मेरो युट्युब च्यानलमा 1K पनि क्रस भइसकेको छ। अनि त्यसले गर्दा अलिक जोस जागर चलेर चाहिँ मैले सेल्फी स्टिक कम ट्राइपोड पनि मगाएको छु है गाइस। अब चाहिँ अझै मजाले गर्ने कोसिस गर्छु है गाइस। अनि अझै यो भ्लगिङ गर्नुको लागि के के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, अलिक स्टडीहरू गर्ने हो है गाइस। अनि जे होस्, यहाँ हाम्रो दार्जिलिङबाट त भयो भयो, अनि नेपालबाट पनि धेरै सपोर्ट पाइरहेको छु। किनभने म काम गर्नु नेपालै जान्छु नि त, अनि त्यहाँतिरको मान्छेहरूले पनि हेर्दा रहेछ है। बेला बेला भेट्दाखेरि तपाईँको भ्लगिङ हेर्छु नि भन्छ है। अनि खुसी पनि लाग्छ, अलिक सरम सरम पनि लाग्छ है। अनि त्यस्तो डरलाग्दो युट्युबर त होइन नि त गाइस हामी है। तर जे होस्, सपना देख्नु म पुरा गरिदिन्छु भन्छ अरे नि त भगवान्ले होइन। अनि मैले पनि सपना देख्दैछु बिस्तारो बिस्तारो है, दिन अवश्य नै पुरा हुन्छ होला है गाइस। ओके,